हामी त वालिङ पनि अहिले। ओहो, गर्मी के।
यता यस्तो।
हाम्रो नास्ता आइसक्यो।
ल है त, हामी चाहिँ अब यता।
हेलो एभ्रिवान, सबैजनालाई नमस्ते। सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम ठिक छु। आज चाहिँ हामी बजारतिर जान लागेको, काम थियो थोरै। अनि यता चाहिँ एउटा बाँदर भेटियो ट्याक्क। हेलो, सबै हाम्रो साथीहरू ट्युसन पढेर आउँदैछन्। कति बज्यो अहिले? ट्याक्कै 11:42 भएर रहेछ। यो चाहिँ हाम्रो तल्लो गाउँ हो। योभन्दा अगाडिको भिडियोमा देख्नुभयो होला, मासतिरको गाउँहरू मैले देखाइसकेको थिएँ, हेर्नु होला नदेखेको भए। यो चाहिँ हाम्रो तल्लो गाउँ हो। यता चाहिँ हाम्रो सुन्दरी हुनुहुन्छ पुरा। बाइक पनि हल्का बिग्रेको थियो, अनि त्यही भएर आज बाइक यसो बनाउन जाऊँ कि भनेर हामी यही हुँदै जाने। यता क्यौडे अनि सपाउँदै हुँदै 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 यस्तो उडेङ डुङ टुङ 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 तल। एकछिनमा भेटौँला है त हामी बाटोतिर गएर। ल फाइनल्ली हामी त हिँड्ने है। यस्तो छ बाटो, एक गुल्टियो भने हामी डर खाछ। हँ? ल हामी त हिँड्ने अब बिस्तारै बिस्तारै, आधा घन्टा जति लाग्छ वालिङ पुग्न। त भाइ छन् पछाडि। हेलो।
हामी चाहिँ अब वालिङ हिँडेको कपाल काट्न। कपाल चाहिँ परेको छ अवस्था। अब साउन महिनामा कान्छो छोराले काट्न थाहा छ होला गाइजहरूलाई, त्यही भएर है त।
यता देख्न सक्नुहुन्छ हाम्रो गाउँ। यो चाहिँ बाटो यस्तो छ क्या, एउटै हातले चलाएर हिँडिरहेको छु। ओए ओए हाकिम बाटो ल, ओए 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 ए आमा, यसरी नै चलाउनु पर्छ कि।
बाटो चाहिँ यहाँ चाहिँ।
ल एकछिनमा भेटौँला है त। ल चलाउनै मिलेन कि।
ल है त, हामी चाहिँ अब यता घोड्दै उकालो आइपुग्नु लागेको छ अवस्था है त। हिँड्दैछौँ है गाइजहरू है।
के भन्छ अरे, खतरा छ कि यो ठाउँको नाम चाहिँ, होइन हाकिम? यो ठाउँलाई चाहिँ के भनेर चिनिन्छ अरे?
के भन्छ
यो हाम्रो गाउँको चाहिँ यो पारीको।
पारी चाहिँ हाम्रो गाउँ छ।
हामी जाँदैछौँ आज आमै दाजुभाइ टक्क पारामा। ध्वस्तै भयो बाइक पनि देख्न सक्नुहुन्छ, त्यही छ। हामी त्यही बाटो आएको, पारीबाट। ल हामी त जरकोटतिर आइसक्यौँ। ए, पहिरो गरेछ ग्राउन्ड त यस्तो गर्छ। हाम्रो ग्राउन्ड हो कि, तर पहिरो नजाने त। थाम्चर स्कुल। हाम्रो गाउँ जाने बाटो त्यस्तो छ, थोरै मात्रै कच्ची छ, नत्र त लगभग लगभग सबै पिच सरर। र मलाई भेट्न आउन सक्नुहुन्छ ट्याक्क, त्यस्तो दुःख छैन। मलाई भेट्न मन लाग्छ भने सर आउँदा हुन्छ, धेरै लाग्दैन, 20-25 मिनट लाग्छ।
के बोले भाइ?
हाम्रो घर आउन। हामी त आधा बाटोमा आइसक्यौँ, जगत भन्ने ठाउँमा।
अब जगतबाट मुनतिर लाग्दैछौँ। यति छ अलि अफरोड, त्यही पनि म त बिन्दास एउटा हातले कि यस्तो ट्याक्क होइन, राइडर भएपछि यतिको त हुनै पऱ्यो, तर थाहा हुँदैन कति बेला के हुन्छ भनेर। यस्तो छ बाटो। आज थोरै काम थियो यसो, अनि त्यही भएर बजारतिर जाऊँ कि भनेर दाजुभाइ टक्क पारामा झर्दैछौँ। बाइक पनि अलि त्यस्तै त्यस्तै भएछ। अस्ति पोखरामा बनाएको थिएँ बनाउन त, तर के भएछ खै के मिलेन कि यसलाई पनि। अब त्यस्तै त्यस्तो होला नि, बर्खा लाग्यो जस्तो होला नि हामीलाई पनि, हामीलाई जस्तो बर्खा लाग्यो। के बोलेको म यस्तो
के बोले?
छ्या। छ्या धुलो यस्तो हिरो भएर आएको, सब झन् नेपाली पाउडर लगाइदियो बसहरूले। छ्या, यस्तो बर्खामा नि कस्तो धुलो भएको, मास्क पनि लगाइएन। इक्जाम रहेछ क्या नि त। ए यहाँ पहिरो गएको देखेको थिएँ मैले टिकटकमा। बाख्रा आइटक यस्तो छ हाम्रो गाउँ जाने बाटो। ओ my God, बाख्रा देख्न सक्नुहुन्छ।
यो चाहिँ यो राष्ट्रिय मावि स्कुल होइन रहेछ। यस्तो छ यता धान रोपी भ्याएको अवस्था रहेछ। यता मकै यस्तै छ, यता यस्तै छ है। यहाँ चाहिँ गाईको धारा छ कि है, गाईको धारा यस्तै छ। अब चाहिँ हामी अब मेर्दी आइपुग्न अब धेरै समय लाग्दैन है, धेरै छैन। अब हामी 5 मिनटमा पुगिहाल्छ। चाहिँ गरेको छ। हेर्न सक्नुहुन्छ खोला चाहिँ यस्तो बगेको छ, यस्तो छ।
हामी त वालिङ पनि अहिले। ओहो गर्मी के यस्तो, कति गर्मी भएर आज आत्तियो हामी त गाउँतिर बस्ने मान्छे, यस्तो गर्मी। ए वालिङ बजार लास्ट गर्मी छ। त्यो कपाल काट्न नि आइयो ल, हिरो हुनु पऱ्यो होइन। कस्तो ह्यान्डसम देखेको यसले त,
हावाले गर्दा कपाल
कस्तो काट्ने हो कपाल, मैले टक्लिया हानिदिनु पऱ्यो। यस्तो छु हामी। यो टक्लिया हान्ने नि हो। यो नि त कपाल काट्ने स्टेप यस्तो हुनुपर्छ। टक्लिया। यस्तो घाम छ बाहिर, गर्मी। आमा कपाल त खतरा काट्यो।
कपाल चाहिँ टक्लो हानिदिएको गर्मीको।
अब यस्तो ल है त।
2,000 years later.
हामीले त बाइक धुँदैछौँ। कपाल त खतरा भएर होइन। आमामा। यस्तो छ। त्यही भएर यताबाट सिधै चाहिँ मेर्दी, यताबाट यता चाहिँ हाम्रो गाउँ जाने बाटो। टक्क भएर गइरहेको छ। डिस्प्याच जान लागेको रहेछ कि, त्यही भएर ख्यार ख्यार गरा।
20 मिनट।
हाल्यौँ न टक्क भएर। अलि बेसी घुमा न। अचार कि पेच पेच गर, अचार यस्तो पेच पेच अचार न, अलि घुमा, अलि स्पिड, अलि माथि हाल्नु, माथि। हजुर, अचार अलि घुमा छिटो। होसै होसै, फेरि फेरि घुमाउनुपर्छ कि।
यस्तो यस्तो।
भयो होला, भयो भयो।
गर्मी छैन खाइ बस्नै सक्दैन।
आमा, कसको लोकन्द्र गाडी? ए, सङ्गम गाडी हो नि त।
गाडी। गर्मी भएको कारणले गर्दा यहाँ चाहिँ हामी, मेरो चाहिँ मिनी सानो पङ्खा थियो, त्यो पङ्खा खाँदैछु कि।
कपाल पनि दामी छ, आमा, भयो। त्यसो हालत। हाम्रो टक्लियाले फ्रुटी खान लाख। कसरी खान्छ फ्रुटी देखाइदिनु पर्यो जस्तो।
फ्रुटी अवश्य हो नि। यस्तरी। अनि
ओ, मिठो जुस है। यता अनारको जुस, यता चाहिँ म्याङ्गो।
यता चाहिँ म्याङ्गो छ।
यता फेरि पुरा भिडियो हेर्दै।
यहाँ चाहिँ मिनी प्यानको पनि पङ्खा पनि छ है। ल, यसको टेक्नोलोजी हेर्ने साथीहरू, अब यहाँ बोलिरहेको भने नि, अब टेक्नोलोजी, टेक्नोलोजी। यता यसमा
ल, हाम्रो नास्ता आइसक्यो। हामी भ्लग हेर्दैछौँ बिहानको। यो भ्लग पनि आउँछ छिटै। थोरै हालिदिनु।
कति हाल्ने?
किन खुर्सानीसित के साह्रो डराउँदो रहेछ।
त्यति खान्न कि हामीले फेरि खुर्सानी।
त्यति धेरै खान्न कि हामीले फेरि। बल खेल्दा धेरै पेट दुखाउँछ कि, यस्तो पोल्छ।
ए, हरि पाण्डे। ल, हानिदिउँ न त अब, कसरी हानिदिने चाउमिन ल?
हामी चाहिँ अघि भर्खर हरि पाण्डेमा गएर बाइक धोएर आएको।
कुन स्टाइलमा हानिदिने अब चाउमिन, कस्तो स्टाइलमा ल? हानिदिउँ, कराप झ्याप हानिदिउँ नि त ल।
कराप झ्याप पार्ने
ल, हानिदिउँ त यता हेरेर ल। है, तेरिका, म कडा दिएँ त्यता। हामी भिडियो हेर्दैछौँ। ल, मैले खाएँ ल साथीहरू। हिरोको आगमन भइसकेको छ। समय एउटा बाहिरको, दुईटा चिसो। होइन, एउटा तैँले चिसो नि हुँदैन।
कपाल यो टक्लिया होइन कि, बर्ड्स कट हो क्या। त्यस्तै त्यस्तै छ हेर्दा। पारि आज चाहिँ सुभाषलाई चाहिँ रुगा लगाएर रुगाले चाहिँ सताएको छ।
ओहो, अर्को।
ए, आइज।
ल, ल, ल। ल, केटाहरू, भ्लगमा welcome छ है ल। के खाँदै नि दौडे? फ्रुटी खा, फ्रुटी। आज हाकिमको बर्थडे हो। हो कि ल, फ्रुटी खा।
होइन।
गाउँतिर आउँदैन छोड्यो त।
ए भात दिन्छु त्यता।
म आउँछु।
आज।
मेरे स्टोरी और रील्स पर भरोसा मत करना। मेरा जैसा मूड होता है मैं वैसा अपलोड करता हूँ।
मिठो भयो।
पिरो पनि नै।
जुठो हाल्नु नि जुठो।
ठिक्क।
आमामामामा, मिठो खाजा। धेरै खानु पेट पोल्छ। लाउनु गाइस, लाउनु लाउनु।
एक पाउ जेरीमा कति आउँछ नि? कति हुन्छ? खोइ। चारवटा कति हुन्छ? चारवटा।
कतिवटा हुन्छ?
ल खाजा पनि खाइयो, अब घरतिर जानु पर्यो।
अब चाहिँ हामी घरतिर लाग्यौँ त साथीहरू।
लास्ट गर्मी भइसक्यो, म त आत्तिएँ गर्मीले, अब कस्तो गर्मी हो। यसलाई त आनन्द भयो होला कपाल काटेको दाइ। अब घरतिर घर गएर भेट्छु है अब। खरबुजा। हाम्रो घर चाहिँ आज खतरा छ क्या, आज पूर्णेको दिनमा अब मिट मासु, यता खरबुजा, यता चाउमिन छ, यता टमाटरहरू। ए हाम्रो घर राजा आम्मा ह्यान्डसम भएर यस्तो छ हाम्रो गाउँको भ्यू। हिरो भएर आज त आमामा ल त्यस्तो हेर्न लागेको।
हेलो साथीहरू, फेरि पनि म आज
ल साथीहरू, अब भिडियो पनि धेरै लामो भयो, अब अर्को भिडियोमा भेटौँला है त। ल बाई, सी you.